के तपाईको आफ्नो टिकटक आइडी चाहिँ फ्रिज भएको छ? तपाईको चाहिँ पहिला भने 1000, 2000, 3000, 5000, 10,000 भ्युज आउँदैछ, तर अहिले भने चाहिँ तपाईको चाहिँ भ्युज आउन रोकिएको छ। तपाईको आइरहेको भ्युज पनि आइरहेको छैन। 100, 200 भ्युज आएर रोकिन्छ भने चाहिँ तपाईको टिकटक आइडी चाहिँ फ्रिज भएको हुनसक्छ। यसैले हामीले चाहिँ आफ्नो टिकटक आइडीलाई चाहिँ हामीले कसरी अनफ्रिज गर्न सकिन्छ, फ्रिज भएको कसरी हामीले थाहा पाउन सकिन्छ, म तपाईँलाई आजको यस भिडियोमा चाहिँ बताउन गइरहेको छु। Hello everyone, welcome back to my Samil Tips YouTube channel. आजको यस भिडियोमा चाहिँ यदि तपाईँको टिकटक आइडी चाहिँ फ्रिज भएको छ, तपाईँको चाहिँ आइरहेको भ्युजहरू अहिले आइरहेको छैन भने एकचोटि तपाईँले चाहिँ टिकटक आइडीलाई तपाईँले हेरेर अनफ्रिज गर्नुपर्ने हुन्छ। कसरी हामीले चाहिँ टिकटकलाई अनफ्रिज गर्न सकिन्छ, फेरि पनि पहिलाको जस्तो भ्युज कसरी ल्याउन सकिन्छ र फ्रिज भएको कसरी थाहा पाउन सकिन्छ, म तपाईँलाई आजको यस भिडियोमा चाहिँ डिटेल रूपमा म तपाईँलाई सम्पूर्ण एकदमै राम्रो जानकारी दिन गइरहेको छु र अनफ्रिज गर्ने तरिका पनि बताउँछु। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म फुल वाच गर्नुपर्ने हुन्छ, अलिकति पनि स्किप नगरिकन। र भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर गरी यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि अनलाइन अर्निङ सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ, टेक्निकल टेक्नोलोजी भिडियोको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस् ढिला नगरी आजको हाम्रो टपिकतर्फ लागौँ। अब मैले यहाँनिर मोबाइलको स्क्रिनलाई सेयर गरिरहेको छु। दुई चारवटा तरिका बताउँछु टिकटकलाई अनफ्रिज कसरी गर्ने, तपाईँले ध्यान दिएर हेर्नुहोला। सबभन्दा पहिला अगाडि म यहाँ टिकटकमा जान्छु है त। टिकटकमा गइसकेपछि यहाँनिर तपाईँको चाहिँ प्रोफाइलमा जान्छु। त्यसपछि यहाँनिर तपाईँको चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो प्रोफाइल मेरो आइसकेको छ। अब सबभन्दा पहिले यहाँ माथि थ्री लाइनमा जानुहोला र तपाईँले यहाँनिर पहिला सुरु टिकटक स्टुडियोमा हेर्नुपर्ने हुन्छ। यहाँनिर म तपाईँलाई देखाउँछु, एनालाइटिक देखाउँछु। त्यसपछि यहाँनिर तपाईँको यतापट्टि यहाँनिर साइडमा टच गर्नुहोला। म तपाईँलाई 28 दिनको एनालाइटिक देखाएर म तपाईँलाई सिकाउँछु है। यहाँ जानुहोला, त्यसपछि 28 दिनमा जान्छु। मेरो हेर्न सक्नुहुन्छ 6,10,000 भ्युज आएको छ 28 दिनमा टिकटकमा। मेरो भनेको 1 मिलियन, 2 मिलियन, 3 मिलियन जान्थ्यो। अहिले भनेको के भएको छ त, मेरो टिकटक आइडी चाहिँ फ्रिज भएको छ। अब यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर यो डाउन 28 दिनको हेर्नुपर्छ। यहाँनिर के भएको छ त, यो एरोहरू -1.1 मिलियन माइनस भनेको छ। यी प्रोफाइल भ्यू पनि -6,000 होइन 192, यी माइनस माइनस भएको छ। यो माइनस भएपछि के हुन्छ त, तपाईँको प्रोफाइल चाहिँ फ्रिज भएको छ भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। जति पनि तपाईँको आइरहेको भ्युज अहिले मेरो आइरहेको छ भने हेर्न सक्नुहुन्छ, म तपाईँलाई देखाइदिन्छु यहाँनिर। यी हेर्नु त, मेरो पहिला हाल्ने बित्तिकै 10,000, 20,000, 1 लाख, 1.5 लाख आउँथ्यो। यी 500, 600 भ्युज, 200 भ्युज, ए मुस्किलले 2000, 800, 2000, 1000। यो भनेको चाहिँ के हो भन्दाखेरि हेर्नु त, 1300, 900, यो भनेको हाम्रो टिकटक आइडी चाहिँ फ्रिज भएको सङ्केत हो। त्यही भएर यहाँनिर तपाईँले चाहिँ टिकटक स्टुडियोमा गएर तपाईँले आफ्नो चाहिँ 28 दिनको एनालाइटिक हेर्न जरुरी छ। तपाईँको चाहिँ 28 दिनको एनालाइटिकमा तपाईँको चाहिँ यस्तो प्रकारको यो अप अप छ भने राम्रो, यो निलो कलरको, तर अहिले हेर्नु त यो सबै डाउन भइरहेको छ मेरो है, तपाईँले हेर्न सक्नुहुन्छ। अब यो ट्राफिक सोर्स चाहिँ तपाईँको फलोइङबाट साउन्डबाट आइरहेको छ भने तपाईँको त्यो पनि फ्रिज हो। तपाईँको ट्राफिक सोर्स चाहिँ धेरै भनेको फर you र सर्चमा, फर युमा जानुपर्ने हुन्छ। धेरै जाने के हो, मेरो चाहिँ 33% रहेको छ, यो ठिकठाकै हो। तपाईँको फर you चाहिँ यहाँनिर 10% छ, 5% छ भने टिकटक आइडी तपाईँको फर युमा गएको छैन, फ्रिज भएको छ भन्ने कुराहरू तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। अब यसलाई अनफ्रिज कसरी गर्ने त्यो तरिका सिकाउँछु है त। सबभन्दा पहिला हामी यहाँनिर चाहिँ माथि थ्री लाइनमा जानु होला तपाईँको टिकटक आइडीको। त्यसपछि तपाईँले यहाँनिर चाहिँ सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन आउँछ, यहाँनिर टच गरिदिनु होला है। सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सनमा टच गरिदिनु होला। पहिलो अप्सन भनेको यहाँ कन्टेन्ट प्रिफरेन्सेस भन्ने अप्सन आएको छ, हेर्न सक्नुहुन्छ। म तपाईँलाई देखाइदिन्छु। कन्टेन्ट प्रिफरेन्सेस भनेर यहाँनिर एउटा अप्सन आएको छ, यहाँनिर जानुपर्ने हुन्छ। प्रिफरेन्सेसमा, यहाँनिर कन्टेन्ट प्रिफरेन्सेसमा यहाँ गइसकेपछि तपाईँले यहाँनिर चाहिँ refresh your for you need भनेको छ। हाम्रो फर युले एकचोटि निड गर्नुपर्ने हुन्छ। फर युमा यहाँ टच गरिदिनु पर्ने हुन्छ। यहाँनिर refresh your for you need मैले टच गरिसकेको छु, त्यही भएर यहाँनिर इन प्रोग्रेस आएको छ। एकचोटि हाम्रो फर युलाई चेक गर्ने हो, तपाईँको एकचोटि रिफ्रेस गरिदिन्छ टिकटक आइडीले। यहाँनिर जाउँ, त्यसपछि यहाँनिर go to for you need भन्ने होइन, गो फर your होइन you need, go to for you need भन्ने यहाँनिर फिड, सरी फिड भन्ने अप्सनमा यहाँनिर टच गरिदिनु होला। यो हाम्रो चाहिँ भइसकेको छ, हेर्न सक्नुहुन्छ। हाम्रो यो चाहिँ के भयो त, एकचोटि फर युलाई यसले रिफ्रेस गरिदिन्छ। यो अहिले हाम्रो यहाँनिर सेटिङ एन्ड प्राइभेसीमा गएर कन्टेन्ट यो हाम्रो सेकेन्ड अप्सनमा जानु भइसकेपछि यहाँनिर हाम्रो अहिले चाहिँ इन प्रोग्रेस छ, यहाँनिर पछि भएको भनेर देखाउँछ है। अब तपाईँको चाहिँ अर्को टिकटक आइडीलाई अनफ्रिज गर्ने तरिका भनेको चाहिँ तपाईँले ध्यान दिएर हेर्नु होला। टिकटक आइडीको माथि थ्री लाइनमा जानु होला।
सेटिङ एन्ड प्राइभेसीमा जानुहोला। तपाईँले यहाँनिर एउटा अप्सन भेट्न सक्नुहुन्छ, यहाँनिर तल जानुहोला, हेल्प सेन्टर। तपाईँको चाहिँ कति अवस्थामा यहाँनिर चाहिँ रिपोर्ट अ प्रब्लम भन्ने अप्सन पनि आएको हुनसक्छ, यहाँ टच गरिदिनु होला। त्यसपछि तपाईँले यहाँनिर चाहिँ तल जानुहोला, तल जानुहोला, तपाईँले यहाँनिर चाहिँ डाइरेक्ट च्याट गर्न सक्नुहुन्छ। यहाँनिर च्याट विथ असमा जानुहोला यहाँनिर मुनि, र तपाईँको आफ्नो कुनै पनि टिकटक आइडीको प्रब्लमको बारेमा तपाईँले चाहिँ भन्न सक्नुहुन्छ। जस्तै यहाँनिर मैले हेलो भनेर पठाइदिएँ होइन, यहाँनिर तपाईँको एकछिनमा रिप्लाई आउँछ। तपाईँले चाहिँ त्यसरी यहाँनिर तपाईँले आफ्नो रिपोर्ट गर्न सक्नुहुन्छ प्रब्लमलाई। तपाईँले यहाँ के भन्न सक्नुहुन्छ भन्दाखेरि हेलो टिकटक टिम होइन, hello TikTok team, my TikTok ID is freeze, please check it out होइन, please unfreeze my TikTok account, please solve it problem as soon as possible भनेर तपाईँले यसरी गर्न सक्नुहुन्छ। हेलो टिकटक टिम भनेर तपाईँले यसरी टिकटक टिम होइन, त्यो यसरी भन्न सक्नुहुन्छ। माई ऊ यहाँनिर आइसकेको छ हेलो भनेर, my TikTok account is freeze, freeze होइन, freeze, please check it out, check it properly, PRO PRO PROPE properly and unfreeze भनेर भन्नु होला। यहाँनिर चाहिँ unfreeze my TikTok account check होइन एज सुन एज पोसिबल भनेर तपाईँले यसरी लेख्न सक्नुहुन्छ। यहाँनिर तपाईँको चाहिँ my TikTok account is freeze, please check it properly and unfreeze my TikTok account भनेर तपाईँले यहाँनिर मैले पठाएको छु। अब उसले यहाँनिर मलाई मेसेज गर्छ, मेरो टिकटक आइडीमा कुनै पनि समस्या छ केही छ भने उनीहरूले के गरिदिन्छ त, मेरो टिकटक आइडीलाई उनीहरूले चाहिँ समाधान गरिदिन्छ। अब तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ यति गरेर मात्रै टिकटक आइडी अनफ्रिज हुने भन्ने हुँदैन, यो एउटा हामीले गर्न सक्ने कुराहरू मात्र हो। अब मेन कुरा भनेको तपाईँले चाहिँ डेली रूपमा राम्रो राम्रो भिडियो, पहिलाभन्दा राम्रो राम्रो भिडियोहरू अपलोड गर्नुपर्ने हुन्छ। बेलुकामा टाइम मिलाएर तपाईँले एउटै टाइममा भिडियोहरू अपलोड गरिराख्नुपर्ने हुन्छ। 3 महिनामा एउटा गऱ्यो, 2 महिनामा एउटा गऱ्यो, त्यस्तो गर्दा चाहिँ के हुने रहेछ त, हाम्रो टिकटक आइडी फ्रिज हुने रहेछ। आइरहेको भ्यूहरूले पनि त्यो भ्युवरहरूलाई पनि त्यो आफ्नो टिकटक भिडियोहरू चाहिँ टिकटकले चाहिँ नपठाइदिने रहेछ। तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ राम्रो राम्रो भिडियोहरू चाहिँ हालिराख्नुपर्ने हुन्छ। अलिकति एल्गोरिदमलाई बुझ्नुपर्ने हुन्छ टिकटकको। अलिकति तपाईँले चाहिँ होइन, अलिकति तपाईँको टिकटक आइडी भिडियोहरू हेर्ने बित्तिकै अलिकति होइन तपाईँको अलिकति चाहना लाग्ने खालको होइन, अथवा अलिक इन्ट्रेस्ट लाग्ने इन्फर्मेटिभ भिडियोहरू, टेक्निकल भिडियोहरू हुन्छ नि, केही ज्ञान गुण दिने, केही अब तपाईँलाई रमाइलो गर्ने खालको भिडियोहरू बनाउनु भयो भने मात्र तपाईँको टिकटक आइडी चाहिँ अनफ्रिज हुन्छ, फेरि पनि भाइरल हुन जान्छ तपाईँको। किनभने अहिले चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ टिकटक क्रिएटरहरू धेरै मात्रामा बढेको छ, जस्तो पाए त्यस्तै टिकटक भिडियोहरू चाहिँ हेर्दैन, टाइम हुँदैन, मान्छेले एकदम राम्रो खालको भिडियोहरू मात्र हेरिरहेको हुन्छ। अनि हामीले धेरै के गर्छौँ अर्को गल्ती भन्दाखेरि तपाईँले चाहिँ थर्ड पार्टीबाट तपाईँले एप्लिकेसन युज गरेर फलोवर बढाउने, टिकटक आइडीको भ्युज बढाउने, पैसा तिरेर बढाउने, त्यसरी चाहिँ तपाईँको टिकटक आइडी चाहिँ फ्रिज हुन्छ। झन् अर्को गल्ती के गर्छु भन्दाखेरि मैले बारम्बार भनेको तपाईँले चाहिँ आफ्नो टिकटक होस्टरहरूलाई, लाइभ बसेकोहरूलाई तपाईँले चाहिँ पैसा तिरेर तपाईँले के गर्नुहुन्छ त, गिफ्ट दिनुहुन्छ होइन। गिफ्ट दिएपछि त्यहाँनिर तपाईँको फलोवर अलिअलि बढ्ला तपाईँको होइन, तपाईँले फलो अरूलाई गरे बापत तपाईँलाई पनि फलो गर्दैला, त्यसरी झन् तपाईँको टिकटक आइडी चाहिँ फ्रिज हुन्छ। उनीहरूको टिकटक आइडी, लाइभ होस्टरको टिकटक आइडी चाहिँ अनफ्रिज हुन्छ, राम्रो हुन्छ झन्, तर तपाईँको चाहिँ फ्रिज हुँदै जान्छ, तपाईँलाई उल्टै घाटा लाग्छ, पैसाको पनि घाटा लाग्छ, टिकटक आइडी पनि फ्रिज हुन्छ। यो दुईवटा गल्ती नगर्नुहोस्, राम्रो भिडियोहरू बनाउनुहोस्, रेगुलर तपाईँले भिडियोहरू अपलोड गर्नुहोस् र यति मैले भनेको दुईवटा सेटिङ गर्नुहोस्, तपाईँको टिकटक आइडी चाहिँ अनफ्रिज हुने धेरै मात्रामा तपाईँको चान्स हुन्छ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? भिडियो मन परेको छ भने भिडियोलाई लाइक सेयर गरेर यस्तो प्रकारको जानकारीमूलक टेक्निकल टेक्नोलोजी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस सामेल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, बिदा पाउँ, जय नेपाल।